ल, आज एउटा निकै चाख लाग्दो विषयमा कुरा गरौँ।
गरौँ न।
हामी नेपाली राजनीतिमा भनौँ न एउटा भूकम्प नै ल्याउने गरी उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपाको यात्रालाई अलिक गहिराईमा गएर केलाउँदैछौँ।
हो, हामीसँग भएको यो विश्लेषणले एउटा सामान्य कथा मात्र भन्दैन। यसले कसरी एक लोकप्रिय टिभी प्रस्तोताले राजनीतिको मूलधारलाई हल्लाइदिए, कसरी एउटा नयाँ पार्टी त्यो पनि केही महिनामै संसदको चौथो शक्ति बन्यो
र त्यसपछि कस्ता कस्ता आरोह अवरोह भोग्यो भन्ने कुराको विस्तृत चित्र नै प्रस्तुत गर्छ, होइन त?
हो, बिल्कुल।
यो त सुन्दा नै एउटा राजनीतिक थ्रिलर जस्तो छ। यात्रा टेलिभिजन स्टुडियोबाट सुरु भएर संसद, अदालत हुँदै भविष्यमा बन्न सक्ने एउटा शक्तिशाली गठबन्धनको परिकल्पनासम्म पुग्छ।
यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने नि, यो केवल एउटा पार्टीको कथा मात्र होइन। यो नेपाली समाजमा परम्परागत राजनीतिप्रति बढ्दै गएको वितृष्णा र परिवर्तनको तीव्र चाहनाको पनि एउटा प्रतिबिम्ब हो।
भनेपछि हाम्रो उद्देश्य रास्वपाको यात्रालाई विभिन्न कोणबाट केलाउनु हो।
हो, उनीहरूको उदयको कारण, उनीहरूले उठाएका प्रमुख मुद्दाहरू, सामना गरेका कानुनी चुनौतीहरू र स्रोतले औल्याएको भविष्यको एक सम्भावित राजनीतिक समीकरणको सम्भावना र जटिलतालाई बुझ्नु हो।
त्यसो भए सुरुवाती बिन्दुबाटै सुरु गरौँ, रवि लामिछानेको सार्वजनिक छवि। धेरैले उहाँलाई जनतासँग सीधा कुरा कार्यक्रम मार्फत चिनेका हुन्, जहाँ उहाँको शैली अलि फरक थियो नि, होइन? भ्रष्ट र ठगहरूलाई ठाउँको ठाउँ कारवाही गर्ने आक्रामक प्रस्तुतकर्ता।
त्यो शैलीले आम मानिसमा एउटा आशा र भरोसा जोगाएको थियो, खाडीमा फसेका कामदार हुन् वा अड्डा अदालतमा ठगिएका सोझा नागरिक। समस्यामा पर्नेले रविलाई सम्झिने एउटा छवि बनेको थियो। उहाँले आफूलाई समस्याको समाधानकर्ताको रूपमा स्थापित गर्नुभयो भनौँ न।
एक मिनट है, स्रोतमा उहाँले 62 घण्टा लगातार अन्तर्वार्ता लिएर गिनिज वर्ल्ड रेकर्ड बनाउनु भएको कुरा पनि छ।
छ।
त्यो त कल्पना गर्न पनि गाह्रो छ। यसले उहाँको व्यक्तित्वको कस्तो पक्ष देखाउँछ?
यसले उहाँमा रहेको एउटा अदम्य जोस र चर्चामा रहिरहने कला देखाउँछ। यही छविलाई उहाँले राजनीतिमा पनि प्रयोग गर्नुभयो।
हो, उहाँले नेपालका पुराना दलहरूको खरो आलोचकको रूपमा आफूलाई प्रस्तुत गर्नुभयो।
त्यो वर्षौंदेखि एउटै अनुहार पाले पालो सत्तामा आउने क्रमलाई उहाँले म्युजिकल चेयरको फोहोरी खेल भनेर व्याख्या गर्नुहुन्थ्यो।
र यही पृष्ठभूमिको जगमा 2079 असार 17 गते राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन आयोगमा दर्ता भयो।
उनीहरूको चुनाव चिन्ह घन्टी रोज्नु पनि सांकेतिक थियो। यो सुतिरहेको सत्तालाई जगाउने वेकअप कलको संकेत थियो।
अनि त्यो पार्टीको प्रारम्भिक समिति पनि त अलि फरक थियो नि।
हो त, 21 सदस्यीय समितिमा डाक्टर, इन्जिनियर र विभिन्न क्षेत्रका विज्ञहरूलाई समावेश गरिनुले मतलब राजनीति अब पहुँच र नातावादको भरमा होइन, योग्यताको आधारमा चल्नुपर्छ भन्ने सन्देश दिन खोजेको स्पष्ट देखिन्छ।
अब यहाँनिर यो विषय साँच्चै रोचक बन्दै जान्छ। रास्वपाले आफूलाई कुनै परम्परागत कित्तामा राखेन, न वामपन्थी न दक्षिणपन्थी।
उनीहरूले संवैधानिक समाजवाद नामक मध्यमार्गको अवधारणा अघि सारे।
यो सुन्दा अलि प्राविधिक लाग्छ, यसको सरल अर्थ के हो?
यसको सरल अर्थ हो व्यापार व्यवसाय गर्न निजी क्षेत्रलाई पूर्ण रूपमा खुला छोड्ने, अर्थात् आर्थिक उदारवाद अपनाउने। तर शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुरामा चाहिँ राज्यको बलियो नियन्त्रण र सुरक्षा कायम गर्ने। यो दुई फरक विचारधाराको व्यावहारिक मिश्रण जस्तो देखिन्छ।
उनीहरूले अघि सारेका केही प्रमुख प्रस्तावहरूले त झन ठूलै बहस सिर्जना गर्यो, जस्तै जनताले सिधै प्रधानमन्त्री र मुख्यमन्त्री चुन्न पाउने व्यवस्था।
हो।
अर्थात् संसदभित्रको जोड घटाउले होइन, जनताको भोटले सिधै सरकार प्रमुख चुनिने।
त्यो प्रस्ताव लोकप्रिय त थियो, तर हाम्रो विश्लेषणले यसको व्यावहारिकतामाथि पनि प्रश्न उठाएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्न संविधान नै संशोधन गर्नुपर्छ।
जसका लागि दुई तिहाई बहुमत चाहिन्छ।
हो। के यो केवल चुनावी नारा मात्रै थियो वा यसको लागि उनीहरूसँग कुनै ठोस रोडम्याप थियो? यो प्रश्न त्यति बेला पनि उठेको थियो।
अनि अर्को निकै चर्चा पाएको प्रस्ताव थियो, खर्चिलो भयो भन्दै प्रदेश सरकार र जिल्ला समन्वय समिति खारेज गर्ने, यो पनि संविधानसँगै जोडिएको विषय होइन र?
हो, यो पनि त्यस्तै हो। तर यी प्रस्तावहरूले सिधै आम नागरिकका गुनासाहरूलाई सम्बोधन गर्न खोजेका थिए।
जस्तै सरकारको अस्थिरता, भद्दा प्रशासनिक संरचना।
अनि नेताहरूको जवाफदेहिताको कमी जस्ता विषयमा उनीहरूले प्रहार गरे।
अनि अर्को चाखलाग्दो कुरा थियो राइट टु रिकलको।
हो।
अर्थात् आफूले जिताएर पठाएको सांसदले राम्रो काम गरेन भने उसलाई कार्यकाल सकिनु अघि नै फिर्ता बोलाउन पाउने अधिकार।
त्यसैगरी उम्मेद्वारहरूमध्ये कोही पनि मन नपरे कसैलाई पनि भोट दिन्न भन्ने विकल्प, नो भोटको व्यवस्थाको पनि उनीहरूले वकालत गरे।
विदेशमा रहेका नेपालीलाई उतैबाट भोट हाल्न पाउने व्यवस्थाको माग पनि थियो।
त्यो पनि मुख्य एजेन्डामा थियो। यी सबै प्रस्तावहरूले उनीहरूलाई परम्परागत दलभन्दा फरक देखाउन मद्दत गर्यो र जनतामाझ, विशेष गरी सहरी र युवा मतदातामाझ एउटा नयाँ आशाको सञ्चार गरायो।
त्यही आशाको परिणाम 2079को चुनावमा देखियो।
देखियो।
पार्टी बनेको केही महिनामै रास्वपाले 20 सिट जित्दै संसदमा चौथो ठूलो शक्तिको रूपमा प्रवेश गर्यो। यो खास गरी काठमाडौँ र चितवन जस्ता सहरी क्षेत्रमा युवाहरूको विद्रोह जस्तै थियो।
यो कुनै सानो उपलब्धि थिएन। यसले स्थापित दलहरूलाई स्पष्ट सन्देश दियो कि जनता पुराना आश्वासनबाट दिक्क भइसकेका छन्।
अनि चुनाव लगत्तै रास्वपा प्रचण्ड सरकारमा सामेल भयो र रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री बन्नुभयो।
बन्नुभयो।
संसदमा प्रवेश गरेपछि चाहिँ के भयो? हामीले हेरेको सामग्रीले त्यहाँ बहसको स्तर नै फेरिएको कुरा औँल्याएको छ।
हो, त्यो त हो। गाली गलौज भन्दा तथ्य र तथ्याङ्कमा आधारित कुरा हुन थाल्यो भनिएको छ।
साँच्चै?
उनीहरूले संसदीय बहसको मापदण्ड नै परिवर्तन गरिदिए भन्न सकिन्छ। जहाँ पहिले नाराबाजी र व्यक्तिगत आक्षेप हुन्थ्यो, त्यहाँ अब खै विश्व ब्याङ्कको तथ्याङ्क र कानुनी नजिरमाथि बहस हुन थाल्यो।
ए।
यो ज्ञान आधारित राजनीतिको सुरुवात थियो, जसले पुराना दलहरूलाई पनि आफ्नो तयारी बढाउन अप्रत्यक्ष रूपमा दबाब दियो।
स्रोतमा केही प्रमुख सांसदहरूको भूमिकाबारे विशेष उल्लेख छ, जस्तै डाक्टर स्वर्णिम वाग्ले।
हो, उहाँ विश्व ब्याङ्क र युएनडिपीमा काम गरिसकेका अन्तर्राष्ट्रिय स्तरका अर्थशास्त्री।
अनि काठमाडौँ 2बाट जितेकी सोभिता गौतम, कान्छी सांसद र अधिवक्ता, जसले आफ्नो तार्किक शैलीले धेरै युवालाई राजनीतिप्रति आकर्षित गरिन्।
त्यस्तै डाक्टर तोसिमा कार्की, पेसाले सर्जन, जो सडकदेखि सदनसम्म स्वास्थ्य सुधारको मुद्दा बोकेर आइन्।
अनि विराज भक्त श्रेष्ठ, जो सम्पदा संरक्षण अभियन्ता हुन्।
र डोरप्रसाद अर्याल, जो श्रम क्षेत्रका विज्ञ हुन्। यो प्रोफेसनलहरूको टोलीले सम्पत्ति शुद्धिकरण र कानून निर्माण जस्ता प्राविधिक विषयमा जटिल संशोधन प्रस्तावहरू राखेर पुराना सांसदहरूलाई समेत सोच्न बाध्य बनायो।
सुमना श्रेष्ठको पनि उल्लेख छ, जो पछि शिक्षा मन्त्री बनिन्, तर अहिले पार्टी छोडिसकेकी छन्।
उहाँ डाटा र तथ्यमा आधारित भएर बोल्ने गर्नुहुन्थ्यो, जसले पुराना नेताहरूलाई रनभुल पार्थ्यो भनिन्छ।
तर यसको अर्को पाटो पनि छ।
छ।
यो व्यावसायिक छवि र प्रणाली सुधार्न खोज्ने हतारो उनीहरूका लागि प्रत्युत्पादक बन्यो। स्रोतमा एउटा उखान प्रयोग गरिएको छ, नयाँ जोगीले खरानी धेरै खस्छ।
हो, उनीहरू पुरै प्रणालीसँग जुझ्न खोजिरहेका थिए। यही प्रयासले उनीहरूलाई पुराना शक्तिहरूको कानुनी पासोतिर धकेल्यो।
यो उखान त यहाँ ठ्याक्कै मिले जस्तो छ है। तर के खरानी खस्दा खस्दै उनीहरू आफै जल्ने खतरा पनि थियो?
खतरा त्यही थियो। शक्तिमा पुग्नु एउटा कुरा थियो, तर त्यहाँ टिक्नु र प्रणालीसँग लड्नु अर्को ठूलो चुनौती बन्यो। अनि रवि लामिछानेको सबैभन्दा ठूलो कानुनी गाँठो नागरिकताको विषय बन्यो।
यो नागरिकताको विषयलाई अलिकति स्पष्ट पारौँ न। समर्थकहरूले यसलाई षड्यन्त्र भने, तर कानुनी रूपमा के भएको थियो खासमा?
खासमा कानुनले के भन्छ भने विदेशी नागरिकता लिएपछि पुरानो नेपाली नागरिकता स्वतः खारेज हुन्छ।
ए।
पछि त्यो विदेशी नागरिकता त्यागेपछि पुरानो नेपाली नागरिकता आफै सक्रिय हुँदैन। त्यसलाई पुनः प्राप्त गर्न जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्छ।
र उहाँले त्यो प्रक्रिया पूरा गर्नुभएको थिएन।
थिएन। रवि लामिछानेले अमेरिकी नागरिकता त्यागे पनि यही सानो तर महत्त्वपूर्ण कानुनी प्रक्रिया पूरा गर्नुभएको थिएन। यही प्राविधिक त्रुटिले ठूलो राजनीतिक मूल्य चुकाउनु पर्यो।
र त्यही आधारमा सर्वोच्च अदालतले उहाँको सांसद, उपप्रधानमन्त्री र गृहमन्त्री पद एकै झट्कामा खारेज गरिदियो। त्यो साँच्चै नाटकीय थियो।
त्यो त सुरुवात मात्र थियो। त्यसपछि अमेरिकी नागरिक हुँदाहुँदै नेपाली पासपोर्ट लिएको आरोपले पनि उहाँलाई लखेटिरह्यो। तर पार्टीको सुशासन र भ्रष्टाचार विरोधी छविमा सबैभन्दा ठूलो धक्का सहकारी ठगी प्रकरणले दियो।
ए, त्यो सहकारीको कुरा।
हो, पोखरा, बुटवल र चितवनका हजारौं बचतकर्ताको करोडौं रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा सारिएको कुरा बाहिर आयो, जहाँ रवि लामिछाने प्रबन्ध निर्देशक थिए।
हाम्रो विश्लेषण अनुसार संसदीय छानबिनले 65 करोड हिनामनामा उनको संलग्नता देखायो। पछि उनी पक्राउ परे र 2 करोड 74 लाख धरौटी तिरेर मात्र छुटे। यो घटनाले त उनीहरूको मूल नारामाथि नै प्रश्न उठायो होला है?
अवश्य। यो घटनाले रास्वपाको भ्रष्टाचार विरोधी अभियानमाथि नै गम्भीर नैतिक र कानूनी प्रश्न उठायो। यो उनीहरूको वास्तविक अग्नि परीक्षा थियो, जसको असर आजसम्म पनि देखिन्छ।
यी कानूनी र नैतिक सङ्कटहरूले पार्टीको भविष्यमाथि नै गम्भीर प्रश्न उठाएको छ।
छ।
यही अनिश्चित भविष्यलाई लिएर स्रोतले एउटा निकै रोचक तर काल्पनिक परिदृश्यको खाका कोरेको छ, जसले राजनीतिमा आउन सक्ने सम्भावित तरङ्गबारे सोच्न बाध्य बनाउँछ।
हो, यो परिदृश्य 2082 भदौमा भ्रष्टाचार र आर्थिक मन्दी विरुद्ध जेनजी क्रान्ति भएको कल्पनाबाट सुरु हुन्छ।
जेनजी क्रान्ति।
यो आन्दोलनले पुराना मात्र नभई नयाँ विवादास्पद शक्तिप्रति पनि जनताको वितृष्णा देखाएको र मानिसहरूले खुलेरै बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहेको कुरा स्रोतमा उल्लेख छ।
र यही पृष्ठभूमिमा आउँदो फागुनको चुनावलाई लक्षित गरी रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ बीच एउटा ग्रान्ड अलायन्स बनेको कुरा उल्लेख छ।
हो।
यो त साँच्चै एउटा ड्रिम टिम जस्तो सुनिन्छ।
यो गठबन्धनको परिकल्पनाले रविको संगठनात्मक क्षमता, बालेनको अपार लोकप्रियता र कुलमान घिसिङको काम गर्ने डेलिभरी म्यानको छविलाई एकै ठाउँमा ल्याउँछ। यो साँच्ची नै एउटा राजनीतिक सुनामी बन्न सक्छ।
अनि त्यो सहमतिमा के के छ रे?
स्रोतमा उनीहरूबीच भएको भनिएको 7 बुँदे सहमति अनुसार पार्टीको नाम रास्वपा र चिन्ह घण्टी नै रहने, तर बालेन शाहलाई भावी प्रधानमन्त्री र संसदीय दलको नेताको रूपमा अघि सार्ने कुरा छ।
बालेन प्रधानमन्त्रीको उम्मेद्वार, रवि पार्टी सभापति र कुलमान घिसिङ वरिष्ठ उपसभापति। यो समीकरणले त धेरैको ध्यान खिच्छ होला।
तर यही विश्लेषणले केही महत्त्वपूर्ण प्रश्नहरू पनि उठाएको छ।
जस्तै?
के यी तीन शक्तिशाली र फरक स्वभावका व्यक्तित्वहरूको इगो एउटै पार्टीभित्र अटाउला? शक्ति र सिटको बाँडफाँडको कुरा आउँदा आफ्नै मान्छेबीच किचोलो सुरु नहोला भन्न सकिन्न।
अनि अर्को ठूलो प्रश्न, के बालेनले काठमाडौँमा देखाएको जादु देशभर देखाउन सक्छन्?
हो, ठ्याक्कै। काठमाडौँको मेयर हुनु र देशको प्रधानमन्त्री बन्ने दौडमा होमिनु फरक कुरा हो।
यो गठबन्धन केवल कुर्सीका लागि मात्र हो कि वास्तविक परिवर्तनका लागि भन्ने प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ।
त्यसैले स्रोतमा बालेन प्रधानमन्त्री बन्ने सम्भावना अझै 50-50 नै रहेको विश्लेषण गरिएको छ। आउने दिनमा उहाँको चुनावी अभियान र राष्ट्रिय मुद्दाहरूमा उहाँको प्रस्तुतिले नै यसको निर्धारण गर्नेछ।
आजको छलफललाई बिट मार्दा हामीले रास्वपाको यात्रालाई विभिन्न चरणमा नियाल्यौं। एक टिभी प्रस्तोताको आक्रोशबाट जन्मेको राजनैतिक शक्ति, विज्ञहरूको संसदीय प्रवेश, भोगेका कानूनी चुनौतीहरू र भविष्यको एउटा सम्भावित तर काल्पनिक शक्तिशाली समीकरणसम्म।
र यो स्पष्ट पार्न जरुरी छ कि यो विश्लेषण कुनै पक्ष वा विपक्षमा नभई उपलब्ध स्रोतका आधारमा एउटा नयाँ राजनीतिक शक्तिको उदय र त्यसले सामना गरेका जटिलताहरूलाई बुझ्ने प्रयास मात्र हो।
हाम्रो स्रोतले यो गठबन्धन सफल होला कि नहोला भनेर सोधेको छ, तर तपाईँको विचारमा यहाँ सोच्नुपर्ने अझ गहिरो प्रश्न के हुन सक्छ?
मलाई लाग्छ, यहाँ सोच्नुपर्ने अझ गहिरो प्रश्न के हो भने नेपालमा नयाँ दलहरूका लागि मुख्य चुनौती सही व्यक्ति वा सही नीति नहुनु हो वा बाहिरबाट आउने कुनै पनि परिवर्तनलाई अस्वीकार गर्न डिजाइन गरिएको राजनीतिक सेटिङभित्र टिक्न सक्नु हो।
वा
के डाक्टर, इन्जिनियर र अर्थशास्त्रीहरूको टोलीले यस्तो प्रणालीको सफल शल्यक्रिया गर्न सक्ला, जुन प्रणाली आफै शल्यक्रियाको विरुद्धमा छ?
यो प्रश्नमा घोत्लिनु आवश्यक।